तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँको आफ्नो दिन पाँचवटा वाक्यबाट सुरु गर्नुहोस् अथवा आफूलाई भन्नुहोस्, speak to yourself with five sentence. I am the best. I am a winner. I can do it. Today is my day and God is always with me. तपाईँ यसरी अगाडि बढ्नुहोस् र गडसँग प्रे गर्नुहोस्। यदि मैले कुनै गल्ती गरेको भए मलाई माफी दिनुहोस्। If I am lost, please guide me. त्यतिखेर मलाई निरन्तरता दिने जोस सानो दिनुहोस्, ऊर्जा दिनुहोस्। यो प्रार्थना गर्नुहोस्। प्रत्येक बिहान तपाईँको दिन यसरी सुरुवात गर्नुहोस्। अवश्य तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ भन्ने कुराको विश्वास राख्दछु। तपाईँ एक्लै सर्भाइभ गर्न सिक्नुहोस्। Always be ready to survive alone. People changes suddenly. Today you are important to them. Tomorrow you are nothing to them. That's why I'm saying you, my dear students, please be ready to survive alone. तपाईँको यात्रालाई तपाईँ कहाँसम्म पुर्याउन खोज्नु भएको छ? तपाईँ आजको भोलि मात्र देखिराख्नु भएको छ कि तपाईँ यो सम्पूर्ण जीवनको बारेमा सोचिराख्नु भएको छ? सायद तपाईँ यदि एक घन्टाको खुसी चाहनुहुन्छ, एक घन्टाको लागि सफल महसुस गर्न चाहनुहुन्छ, एक घन्टाको लागि दुनियाँ भुल्न चाहनुहुन्छ भने तपाईँ मोबाइल फोन खोलेर टाइम पास गर्नुहोस्, पुग्छ। गफ लगाउनुहोस्, पुग्छ। एक दिनको लागि तपाईँ दिन बिताउन चाहनुहुन्छ, खुसी चाहनुहुन्छ एक दिनको लागि भने पिकनिक जानुहोस्। र एक हप्ताको लागि तपाईँ खुसी चाहनुहुन्छ भने सर्ट टुर जानुहोस्। एक महिनाको लागि खुसी चाहनुहुन्छ भने वैदेशिक यात्रा तय गर्नुहोस्। तर जीवनमा खुसी चाहनुहुन्छ भने do focus on your study. तपाईँ आफ्नो काम, कर्तव्य र जिम्मेवारप्रति उत्तरदायी हुनुहोस्। कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस् अनि तपाईँ जीवनभरि तपाईँले खुसी प्राप्त गर्न सक्नुहुन्छ। स्माइल थाहा छ हामीलाई, sparkling system of eye, cooling system of heart, lighting system of face, relax system of mind. यो स्माइल तपाईँ जीवनभरको लागि चाहनुहुन्छ भने मैले भने जस्तो गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। साथीको कुराहरू हुन्छ, धेरैलाई थाहा छ साथी। सायद हामीले केमिस्ट्रीमा पनि पढ्ने गर्छौँ, आइडल ग्यास, आइडल मेसिन। यहाँनिर आइडल फ्रेन्डको पनि कुरा आउँछ। Idle friend, F means fight for you. तर विचार गर्नुहोस्, त्यो सम्भव छ कि छैन सधैँ। R, respect for you. I, include you. E, encourage you. N, need you. And D, deserve you. यदि त्यस्तो हो भने त्यो साथी तपाईँको आइडल साथी हुनसक्छ, तर no machine is 100% efficient. No things are idle in nature. थाहा छ होला, तपाईँको साथीले तपाईँलाई तपाईँसँग रहन्जेलसम्म तपाईँका केही कुरा तपाईँबाट स्वार्थ लिनका लागि पनि तपाईँसँग साथ गरिरहेको हुनसक्छ। कोही परीक्षामा केही फाइदा लिनका लागि होस् अथवा कोही तपाईँलाई अगाडि दगराउनको लागि होस्। त्यस कारणले मेरो अनुरोध, हार्दिकताका साथ, बौद्धिक जिम्मेवारीका साथ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको साइडमा बसेको, अगाडि पछाडि बसेको असल साथी चिन्नुहोस्। आइडल साथी नभए पनि खोज्ने प्रयास गर्नुहोस् यदि साथी चाहनुभएको हो भने। र यही साथीकै सवालमा मैले एकजना विद्यार्थी भाइसँग मेरो प्रश्न थियो। एकजना मलाई विद्यार्थी भाइले जवाब दिए। परीक्षाको सन्दर्भ थियो, परीक्षा नजिक थियो, आइरहेको थियो, पढाइको चापाचाप थियो। बाबु, तिमी कहिले विद्यालय पनि आउँदैनौ, पढाइप्रति रुचि, चिन्ता, चासो पनि देखाउँदैनौ, कुनै परिपक्वता, जिम्मेवारी पनि तिमीमा देखिँदैन, तिमी परीक्षामा कसरी पास हुन्छौ भन्दा उसले जवाब दियो, म भाग्यमा विश्वास गर्छु। त्यो भाग्य भन्नु खोजेको साइडमा को साथी पर्छ, गाह्रो कस्तो पर्छ बाबु, भाग्यमा विश्वास गर्ने भए त तिमी जन्मजाति तिमी आमाको कोखमा तिमी पास भएर जन्मिन्थ्यौ, यदि भाग्यको कुरामा विश्वास गर्छौ भने। त्यसैले believe in hard work, not in luck. सम्पूर्णमा मेरो यो सन्देश, यो कुरा ख्याल गर्नुहोला, विचार पुऱ्याउनुहोला र तपाईँ परीक्षामा जस्ट पास हुनुहोस्, 20 नम्बर ल्याउनुहोस्, 25 नम्बर ल्याउनुहोस्, तपाईँको बलबुतामा, तपाईँको मेहनतले, तपाईँको तागतले, सामर्थ्यले, तपाईँको योगदानले, तपाईँको खटाइले, तपाईँको स्वयं अध्ययनले तपाईँले ल्याएको 20 मार्क्स किन्नुहोस्, 22 मार्क्स किन्नुहोस्, जस्ट पास मार्क्स किन्नुहोस्। त्यो मार्क्स भोलि भविष्यको डक्टर हुने मार्क्स हो भाइ बहिनी हो, भोलि भविष्यको इन्जिनियर हुने मार्क्स हो, भोलि एउटा सिए हुने मार्क्स हो, एउटा सक्षम योग्य दक्ष नागरिक यो देश। त्यस्तो पीडा भएको छ भने म विद्यालय प्रशासनको तर्फबाट क्षमा याचना माग्दछु आज यो कार्यक्रमको तपाईँहरूको बिचमा। मलाई विश्वास छ तपाईँहरू यो विद्यालयलाई माया गर्नुहुन्छ, यो प्रशासनलाई माया गर्नुहुन्छ, टिचरहरूलाई माया गर्नुहुन्छ। टिचरहरूले दिएको सुझाव, रचनात्मक सल्लाह यो हाम्रा निम्ति हो, हाम्रा लागि भनेर ग्रहण गर्नुहुन्छ र त्यो मार्गमा, त्यो बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। त्यो परिपक्वता, त्यो क्षमता तपाईँहरूसँग छ, म त्यो विश्वास मैले लिएको छु। त्यो भएर आजको दिनसम्म कहीँ कतै यो प्रिन्सिपलले बिहान पढाउँदै गर्दाखेरि त 6 बजे किन आएस्, बाहिर बस पनि भन्ने होला कहिलेकाहीँ। त्यो मेरा लागि भन्दा पनि तपाईँको लागि गरेको कुरा हो, अथवा कसैले कोही टिचरले केही तपाईँलाई क्लासमा केही भन्नुभयो होला। यी सम्पूर्ण कुराहरूलाई भुलि आजबाट तपाईँहरूको नयाँ यात्रालाई अगाडि बढाउनुहोस्। ठुलो खुड्किलो तपाईँ पार गर्दै हुनुहुन्छ। अब तपाईँ साँच्चीकै भन्नुपर्ने हो भने तपाईँले अब आफ्नो जीवनको एउटा महत्त्वपूर्ण अध्याय सुरु गर्दै हुनुहुन्छ र विद्यालयको अन्तिम खुड्किलो तपाईँ पार गर्दै हुनुहुन्छ। त्यसका लागि तपाईँहरू खुसी हुनुहोस्, किन अब तपाईँ परिपक्व भइसक्नुभयो, ठुलो भइसक्नुभयो, तपाईँ एसएलसी परीक्षा दिँदै हुनुहुन्छ। त्यसका लागि पनि आफूले आफूलाई ताली पड्काएर सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र मैले यति कुरा गरेँ, तपाईँहरू जहाँ जहाँ जानुहोस्, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। जहाँ जहाँ जान्छौ तिमी, म आकाश बनी हेरिरहन्छु। Wherever you go, whatever you do, I will be right here waiting for you. See you guys again. Have a good day. Wish you all the best. Good luck for your upcoming exam. Thank you so much. र यति कुरा राख्नु दिनुभयो, धेरै धेरै धन्यवाद। यति कुरा भन्दै म बिदा हुन चाहन्छु।